तैपनि मनमा झिनो आशा त थियो नि निलस दिदी। आम सरी, म अब यस्ता कुराहरू दोहोऱ्याउँदिनँ। जे भयो भयो हिजो विगतमा, आजदेखि म सच्चिन्छु, सुध्रिन्छु। कसरी गर्ने भन, त्यसै गरी अगाडि बढौँ भन्छ होला। आश त लागिहाल्छ नि। को थियो र मेरो पनि सहारा? एक्ली म, अनि मेरो सहारा त्यही मान्छे। ऊ गजडी थियो, नसेडी थियो, रक्सिया थियो, केटीबाज थियो, धुता थियो, जे नै सुकै होस्, ऊ बाहेक मेरो जिन्दगीमा अब कोही बाँकी नै थिएन। त्यसैले सायद झिनो आशा लागेको थियो कि उसले त्यस्तो केही प्रतिक्रिया देखाएन, न एक शब्द मुखबाट केही बोल्यो। चुप लाएर बसिरह्यो। कस्तो गैर जिम्मेवार लाग्यो मलाई। साँच्चीकै उमेशको विशेषता नै यही थियो, एकदमै गैर जिम्मेवार, रेस्पोन्सिबिलिटी नै नभएको मान्छे, कुन परिस्थितिमा कसरी व्यवहार गर्ने नजानेको मान्छे। अहिलेको भाषामा त त्यसलाई रेड फ्ल्याग भन्दो रहेछ। पहिला त के हो रेड, के हो व्हाइट, हाम्रो जमानै त्यस्तो बाटो जमाना थिएन नि दिदी। असाँच्चै तपाईँलाई दिदी दिदी भनिरहँदा मैले एउटा कुरा याद गरेँ, तपाईँ मेरो बहिनी हुनुहुन्छ। सबैजनाले दिदी दिदी भन्दा भन्दा, निलस दिदी भन्दा भन्दा दिदी भन्ने नै बानी लागेको रहेछ। तपाईँसँग कुरा गरेपछि मैले थाहा पाएँ तपाईँ मेरो बहिनी नै हो। त्यसैले म निलस दिदी लेखौँला झुक्किएर, कतै बहिनी लेख्न पनि सक्छु है। यो पनि वाचन गरिदिनु नि फेरि, धेरैजनाले तपाईँ धेरै बुढी हो जस्तो लाग्दो रहेछ। अनि खैर, उसको त्यस्तो खालको व्यवहार देखेर मसँग खुसी हुनुपर्ने के थियो र? म निक्लिएँ घरबाट, तर आश नै लाग्दो रहेछ क्या फेरि। यसो पछाडि फर्किन्छु, पछि पछि आइरहेछ कि मैले धेरै नै अपेक्षा गरिरहेकी थिएँ। मैले चाहिने भन्दा बढी अपेक्षा त गरिरहेकी थिइनँ, त्यत्रो धेरै अपेक्षा गर्नु जरुरी थिएन कि मैले जे अपेक्षा गरिरहेकी थिएँ त्यो एकदम धेरै न्यूनतम थियो। त्यो कुरा भनिदिने कोही थिएन त्यहाँ साक्षी, तर मेरो मनले भन्थ्यो ऊ मेरो पछि पछि आउनुपर्ने हो मलाई रोक्न। यो अन्जान ठाउँमा म घरबाट निक्लिएर हिँडिरहेछ अन्धाधुन्द, म कहाँ जान्छु के गर्छु उसलाई चासो हुनुपर्ने होइन र? अब त म उसको श्रीमती हो नि त। धेरै पर परसम्म मेरो आँखाले भ्याउन्जेलसम्म हेरेँ, त्यो मान्छे थिएन कि मेरो पछाडि। साँच्चीकै लाग्यो मैले जिन्दगीमा ठुलै दाउ हारेँ, जिन्दगीको ठुलो बाजी मैले हारेँ। मैले हारेँ यो बाजीमा, आफूले आफूलाई हारेँ, आफ्नो अस्तित्वलाई हारेँ, आफ्नो संसार गुमाएँ। तैपनि मन यस्तो कठोर भयो त्यसपछि चाहिँ कहाँ जाने त, जाने ठाउँ छैन, न विकल्प छ, न कोही चिनेको छ। त्यत्रो ठुलो सहर, पहिलोपटक नेपालगञ्ज आएकी थिएँ म, मलाई थाहा थिएन नेपालगञ्ज यस्तो छ भनेर। नेपालगञ्जको कुन कुनामा थिएँ म, मलाई थाहा थिएन। अब फर्केर त्यही ठाउँमा जान म सक्दैन थिएँ, कहाँ कहाँ पुगिसकेको थिएँ म। तर मनले भन्यो त्यही बागेश्वरी मन्दिरमा गएर बस्छु, त्यसपछि जे हुन्छ देखा जाएगा। सम्झेँ मैले उनी भगवान्लाई सम्झेँ, त्यही परिस्थितिहरू एक दिन अगाडिको परिस्थितिहरू सम्झेँ। हिजो यही दिन हामी रिक्सा चढेर बागेश्वरी जाँदै थियौँ, राजा हिन्दुस्तानीको गीत बजिरहेको थियो, आए हो मेरो जिन्दगीमा तुम बहार बनके, मेरो दिलमा यूं ही रहना तुम प्यार प्यार बनके, आए हो मेरो जिन्दगीमा तुम बहार बनके।
मेरे साथी मेरे साजन मेरे साथी यूं ही चलना, बदलेगा रंग जमाना पर तुम नहीं बदलना। यी लाइनहरू महसुस गरी गरिकन मैले आफ्नो दृष्टिकोण परिवर्तन गरेकी थिइनँ हिजै मात्रै। तर आज मेरे मांग यूं ही भर्ना, खै त मैले कल्पना गरेको जस्तो, मैले मात्रै सोचेको जस्तो हुँदो रहेछ त। दृष्टिकोण मैले मात्रै सच्याएर हुँदो रहेछ त। अब म कहाँ जाने, म के गर्ने, कसरी बाँच्ने, मलाई केही थाहा छैन। हिम्मत गरेर एकजना अधवैसे जस्तो देखिने केटा मान्छेलाई सोधेँ, बागेश्वरी मन्दिर कहाँबाट जानु मिल्छ यहाँ? उनी हाँस्दै भन्न थाले, हिँडेर जानु लागेको? हिँडेर कहाँ जान सकिन्छ, रिक्सा लिऊ न। कहाँबाट आएको? फलानु ठाउँबाट। पहिलोचोटि हो नेपालगञ्ज? अँ, पहिलोचोटि हो। कोही मान्छे जान लागेका छन् कि? यसो मिलेर जानु नि। बागेश्वरी जाने त कति हुन्छन् हुन्छन् मान्छे, हिँडेर त पुग्दैनौ नानी, मस्तै पर छ, मस्तै पर छ। आफ्नै बोली भाषा टोन त्यस्तो आएपछि मैले सोधेँ, तपाईँको घर कहाँ हो? मेरो घर फलानु ठाउँ। मेरो घर पनि त्यही नै हो नि। कहाँ, कुन ठाउँ, गाउँको नाम भन त। मैले मेरो आफ्नो गाउँको नाम बताउँ कि नबताउँ, त्यो सानो बजारको नाम बताउँ कि नबताउँ, मेरो ठुलबालाई नचिन्ने त्यो बजारमा को थियो र, फेरि केही दुखाइ लाग्छ कि भनेर मैले बताउन चाहिँ सकिनँ। भन न कहाँ हो? मलाई बागेश्वरी मन्दिर जानु छ, बरु तपाईँ केही सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् न। सुन्निएका मेरा आँखा, ओल्यास परेको मेरो शरीर, ऊर्जाविहीन भएको मेरो बोली, सायद मेरो हुलिया नै अलि दया लाग्दो थियो कि। कहाँ आयो, क्यान जाने हो त्यहाँ? मन्दिर दर्शन गर्न जान लाए। कहाँबाट, घरबाट भागिन आयो? होइन, म सुते सुतै गरेछु के बिहानसम्म। बागेश्वरी मन्दिर जाने भन्दै हुनुहुन्थ्यो बुवा आमा घरका परिवार, अनि म छुटेछु त्यही भएर जान लागेको। न बाटो थाहा छ न हातमा पैसा छ। खै उनलाई के लाग्यो, उनले गोजीबाट झिकेर 20 रुपियाँ दिएको थियो मलाई। मलाई त अचम्म लाग्यो त्यो 20 रुपियाँ देखेर। ओहो, 1 रुपियाँ थिएन मेरो गोजीमा, 1 रुपियाँ थिएन। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, 1 रुपियाँ पनि हातमा नभएको मान्छे, तसँग पैसा छैन, श्रीमानले दिनुपर्ने हो। श्रीमान भएको मान्छेसँग साथ लागेको पनि आज कति दिन भइसकेको थियो नि त, तर मेरो हातमा 1 रुपियाँ थिएन। बाटोमा हिँड्दै गरेको एकजना बटुवाले 20 रुपियाँ मेरो हातमा थमाइदियो। रिक्सा आउँछ, रिक्सामा जाऊ, कति पैसा लाग्छ? खै 7-8 रुपियाँ लिन्छ होला, अनि पैसा फिर्ता आउँछ नि। तिमी यस्तो छ पारा, केही समोसा किनेर खाए जाऊ, नभए चढाइदिए भगवान्लाई, 1 रुपियाँ चढाइदिए है हुन्छ। 20 रुपियाँ, 20 रुपियाँ थियो मेरो गोजीमा र कसैले मलाई 1 रुपियाँ चढाइदिनु है भन्दै थियो, अनुरोध गरिरहेको थियो। म कसैको लागि 1 रुपियाँ चढाउन सक्ने स्थितिमा आएको थिएँ, कसैको उदार मनको कारणले गर्दा। त्यो 20 रुपियाँको महत्त्व कति थियो मेरो जिन्दगीमा भन्ने कुरा म कसरी शब्दमा बयान गरौँ। हरेक कुराको महत्त्व समयले बताउँछ।
20 रुपियाँको महत्त्व मलाई समयले बताएको थियो। त्यस्ता 20 रुपियाँको बारेमा मैले कहिल्यै पनि सोचिनँ, कहिल्यै पनि सोचिनँ। तर त्यो 20 रुपियाँको महत्त्व कति छ जिन्दगीमा, त्यसको स्थान कत्रो हो भन्ने कुरा मलाई समयले बताइरहेको थियो। अनि यो पनि बताइरहेको थियो कि जुन मान्छेको मैले सिन्दुर पहिरेको छु, जसको म श्रीमती हो, सबै चिज छोडेर यसरी म आएको छु, त्यो मान्छेलाई मेरो मतलबै छैन भन्ने कुरा पनि परिस्थितिले समयले बताइरहेको थियो। उसलाई राम्रोसँग थाहा थियो नेपालगञ्जमा कहिले पनि आएको छैन र म हराउन सक्छु। उसको जिम्मेवारी थिएँ म, ऊ मेरो श्रीमान थियो, तर ऊ पछि पछि लागेर मलाई खोज्न आएन के। म के बुझौँ? म फर्केर कुन मुख लिएर जाउँ, कुन आश लिएर जाउँ? अब एकछिनमा रिक्सा आयो, एकजना अट्ने ठाउँ थियो, म चढेँ। खै मनभरि के के आयो आयो, आँसुका भेलहरू रोकिएन। झरिरहे मैले पुछिरहेँ, झरिरहे मैले पुछिरहेँ, झरिरहे मैले पुछिरहेँ। वरपरका मान्छे सोध्न पनि सक्दैनन् के भयो। मलाई भन्ने जाँगर पनि थिएन। आँसुहरू बगिरहे, मैले पुछिरहेँ। कहिलेकाहीँ खहरे जसरी उर्लिएर बग्थे, कहिलेकाहीँ बबै नदी जस्तै शान्त बग्थे, तर आँसुहरू बगिरहे। आँसुहरू पुछ्दै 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 म आइपुगेँ बागेश्वरी मन्दिर। पैसा तिरेँ, केही पैसा फिर्ता आएको थियो, 1 रुपियाँ चढाइदिएँ, 1 रुपियाँ मात्रै चढाइदिएँ मैले। अरू पैसा मलाई पनि चाहिनेवाला थियो। पैसाको मुख बल्ल देखेकी थिएँ। भोक लागेको थियो, प्यास लागेको थियो, गाह्रो भएको थियो। मनमा जतिसुकै पिर परे पनि भोक लागिसकेपछि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ सहन। पछि म रुँदै गरौँला, पहिला चाहिँ पेटै भर्छु भन्ने चाहिँ हुँदो रहेछ। सबैभन्दा ठुलो कुरो भोक नै रहेछ। भोकपछि शोक आउँदो रहेछ, त्यस्तो लाग्यो मलाई। शोक थियो मेरो जिन्दगीमा, तर भोक असाध्यै थियो। सायद मैले त्यहाँबाट निक्लेर ठिक गरेँ कि जस्तो पनि लाग्यो। मलाई खाएको नखाएको सोध्ने पनि को नै थियो र त्यहाँ। दिदी गइहालेकी थिइन्, उसले के गर्थ्यो के गर्थ्यो, भित्र चामल थियो कि थिएन, दाल थियो कि थिएन, मलाई थाहा छ र। मैले उनले पोको पारेर राखेको रातो चामल, जराएको मासु त निकाल्न सक्दैन थिएँ नि अर्काको राख्न दरमा। एकदमै धेरै भोक लागेको थियो। के आउँछ, के किन्ने, के खाने, मलाई केही थाहा थिएन। अगाडिको पसलमा गएँ। पहिला मन्दिर दर्शन गर्नुपर्ने हो नि, आएन मेरो दिमागमा मन्दिर दर्शन गर्न। तरकारीको हर्र बास्ना आएपछि मन थाम्नै सकेन। सुक्खा रोटी र झोल तरकारी मागेँ। बसेँ, रुँदै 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 खाएको छु मैले। आँसु आउँछ पुछ्छु, एक चम्चा तरकारी खान्छु, रोटी चपाउँछु, आँसु आउँछ पुछ्छु। यताको मान्छेले हेर्छन् खासखुस गर्छन्, उताको मान्छेले हेर्छन् खासखुस गर्छन्। अरूले हेरेर मेरा आँखाका आँसु रोकिए पो, अरूले हेरेका छन् भन्ने थाहा पाइसकेपछि मेरो मनको वेदना रोकिए पो। उहाँ उहाँ गरेर रुन मन लाग्छ, के गरौँ, रुँदै रुँदै खाएँ। शरीरमा तातो परिसकेपछि एकदमै आनन्द भयो शरीर। कस्तो एकदम चिसो मौसममा पारिलो घाम लागे जस्तै। पैसा तिरेँ, 1 रुपियाँ चढाइदिनु पनि थियो नि त। सम्झेँ, ए मैले चढाइ पो सकेँ कि क्या हो, फेरि बिर्सेँ। यस्तै यस्तै भइरहेको थियो। अनि बल्ल म मन्दिरमा गएँ, मन्दिरको प्राङ्गणमा बसेँ। एकदम रुन आयो, उहाँ उहाँ गरेर रोएँ रोएँ रोएँ। हिजोसम्म मैले ढुङ्गाको मूर्ति भन्थेँ, ढुङ्गाको मूर्तिको अगाडि रोएँ, बेस गरी रोएँ। मन्दिरमा रोएको भएर सायद कसैले त्यसरी मलाई सोधेन के किन कसरी भनेर, केही भाव आयो होला त्यही भएर रोएँ। त्यही पनि एकजना बुढी मान्छेले त आएर सोधिन्, नानी किन यसरी रुन्छौ तिमी, के भयो? मैले केही बोलिनँ, रोइ मात्रै रहेँ। अरू अरू कसै कसैले चाहिँ कसैलाई चढ्छ नि त, चढ्या होला क्या, छोडिदेऊ पनि भने। त्यो सबै कुरा कानले सुनि पनि रहेको छु। मेरो मनले भनिरहेको थियो, ए नरो, जो होगा देखा जाएगा। फेरि मेरो दिमागले भनिरहेको थियो, दिनभर त यहाँ बसेर रौँला, राति कहाँ जाउँला, त्यहाँको न नाम थाहा छ न ठेगाना थाहा छ मलाई, के हराउँला त म। अनि फेरि अर्को मनले उत्निखेर भन्थ्यो, आ छोड्दे, रात पर्न त बाँकी नै छ नि त। एक टकले त्यहाँ बसेर मूर्तितिर हेर्दा हेर्दा अनि रुँदा रुँदा आँखा पोल्न थालेको थिएँ, आँखा टट्टाउन थालेका थिएँ। आँखामा पानीको कमी भएको जस्तो फट्याक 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 गर्न थालेका थिएँ। एकदमै आँखा बेरिएर आएँ। जेसुकै होस्, यसो भित्तामा अडेस लागेको थिएँ, सायद निदाएछु म। कति घन्टा निदाएँ, के गरेँ, हातमा घडी थिएन, थाहा छैन। बिहानको 10-11 थाहा छैन, त्यो पनि 7-8 बजेको थियो कि 10-11 बजेको थियो कि कति बजेको थियो, हातमा घडी पनि थिएन। समय मैले वास्ता व्यस्ता पनि गरिनँ। म त्यहीँ बस्या बसै निदाएछु। त्यसपछि के भयो मलाई थाहा छैन, कति निदाएँ त्यो पनि मलाई थाहा छैन। तर बिउजिँदा मैसँगै उमेश थियो। म छक्क परेँ, म तीन छक्क परेँ। म हेरेको हेरै भएँ त्यो मूर्तिलाई। मलाई अचम्म लाग्यो, मैले त अपेक्षा पनि गरेको थिइनँ। भगवान्, यो के अचम्म हो। मैले कल्पना नगरेका धेरै चिजहरू भइरहेका थिए मेरा जिन्दगीमा, तर मैले कल्पना नगरेको यो चिज चाहिँ मलाई राम्रो लाग्यो। जुन कल्पना नगरेको चिजले हाम्रो मनलाई खुसी बनाइदिन्छ त्यो चाहिँ प्रिय, जुन कल्पना नगरेको चिजले हामीलाई दुखी बनाउँछ त्यो चाहिँ अप्रिय। प्रिय र अप्रिय बिचको फरक त्यहाँनिर पत्ता लगाएको थिएँ मैले। ऊ केही बोलेन, त्यसरी नै बसिरहेको थियो, मलाई हेरिरहेको थियो, म पनि उसलाई हेरिरहेको थिएँ। म यो अर्थमा खुसी थिएँ, आनन्दित थिएँ कि ऊ मसँग आइपुग्यो। अब के हुनेवाला थियो मेरो जिन्दगीमा मलाई थाहा छैन। ऊ कसरी बोल्नेवाला थियो, ऊ मुख खोलोस्, म त्यही कुरिरहेकी थिएँ। एकदम धेरै नै थाकेको थिएँ, अझै म निदाउन चाहन्थेँ। त्यहीँनिर म उसको घुँडालाई सिरानी लगाएर फेरि लडिदिएँ। उसको खुट्टा निदायो होला, मलाई थाहा छैन। एकछिनसम्म लडेपछि मलाई असहज भयो, म फेरि उठेँ। अह, ऊ बोल्दैन त केही पनि, कस्तो अचम्मको मान्छे होला, बोल्नु त पर्छ नि केही न केही। सोचिरहेको छु, आफ्नै मनसँग कुरा गरिरहेको छु, मै पहल गरौँ कि मै बोलौँ कि, अह अति भयो, अब कति झुक्ने। फेरि मैले सम्झेँ, ओहो म किन लुरुक्क परेर उसको काखमा टाउको अड्याएँ होला है, छ्या मैले त आफूलाई समर्पित गरिहालेँ नि, यसै पनि त्यो गर्न हुन्न थियो। जब मनमा सम्झिहालेँ, आफ्नै मनसँग कुरा गरेँ, तब सिधासँग बसेँ, आँखा बन्द गरेँ, ध्यान गरेको जस्तो नाटक गर्न थालेँ।
दुईटा कुरा मलाई खुसी लागिरहेको थियो। त्यही ठाउँमा आइपुगेको थिएँ जुन ठाउँमा हाम्रो बिहे भएको थियो। त्यो मान्छे मसँग थियो जो मान्छेसँग मैले बिहे गरेको थिएँ। छोरी मान्छेको लागि बिहे गरेको मान्छे नै सर्वेसर्वा हुँदो रहेछ। छोरी मान्छेको लागि बिहे गरेको मान्छे नै सब थोक हुँदो रहेछ। 5 दिन अगाडि लगभग उसको जिन्दगीमा साथ लागेको थिएँ। ऊ आयो, मलाई कत्रो भरोसा भयो त। छोरी मान्छेको लागि त सिउँदो भर्ने मान्छे त सर्वेसर्वा आउँदो रहेछ। मैले त सोचेको थिएँ भगवानको अगाडि आएका छौँ, उसले के बाचा बन्धन गर्छ होला, आफ्ना गल्तीहरू नदोहोऱ्याउन प्रतिज्ञा गर्छ होला, मसँग कसम खान्छ होला, मलाई फकाउँछ होला। त्यस्तो केही भएन नि। उसले के भन्ने थाहा छ? मलाई एकदम धेरै भोक लागिसकेको छ, तिमीलाई पनि त भोक लाग्यो होला नि, उठ केही खान जाउँ। म छक्क परेँ। यो कुराको अपेक्षा मलाई थिएन, न मलाई भोक थियो है। अब मैले न्यु खोज्नको लागि आनन्द थियो मलाई। मलाई भोक थिएन नि, मैले त पेट भरेर गएको थिएँ, एक निन्द्रा पुर्याइ पनि सकेको थिएँ। ऊ कहाँ कहाँ भौतारियो, कसरी त्यहाँ आइपुग्यो, त्यो उसको कथा र व्यथा त उहीसँग थियो। उसको कथा अनि व्यथा मलाई के थाहा, तर म भने उसँग केही खान जाने मुडमा थिएन, म चाहिँ अझै घुर्काउने मुडमा थिएँ। त्यसैले मैले भनिदिएँ, जे जे खान मन लाग्छ आफै खाने आफै जाने, मलाई बोलाउनु पनि पर्दैन, मलाई खोज्दै आउनु पनि पर्दैन। म तिमीलाई खोज्दै नआएको आउँछ त? के अरू कसैलाई अपेक्षा गरेकी छौ? के अरू कसैलाई बोलाएकी छौ तिमीले? मलाई यति रन्का छुट्यो, यति रन्का छुट्यो, यति रन्का छुट्यो, कसम मैले भगवान्कै अगाडि उसलाई मुखभरि पर्ने गरी थुक दिएँ। तँ जस्तो मान्छेलाई रोजेको छु, त्यही भएर मैले यस्तो भोग्नु परिरहेको छ बुझिस्। तँ जस्तो मान्छेलाई कति निच छ है तेरो सोच। ऊ जुरुक्क उठ्यो, हिँडिदियो। मसँग न कुनै कुरा न कुनै कहानी, मैले यस्तो भन्न खोजे होइन त्यस्तो हो, केही पनि छैन। जुरुक्क उठ्यो, हिँडिदियो। म के गर्न सक्थेँ? म निरै भएर त्यहीँ नै बसिरहेँ। मनभरि अनेक थरी कुरा खेले, कुरा खेले पछि आँसु आउँछ, कुरा खेले पछि आँसु आउँछ, कुरा खेले पछि नराम्रो लाग्छ। उसँग त्यो भाग नै थिएन के उसको जिन्दगीमा, त्यो इमोसनल पार्ट नै थिएन उसको जिन्दगीमा। कुनै पनि कुरालाई सही तरिकाले समाधान गर्ने शैली नै थिएन उसको जिन्दगीमा। सायद उसको जिन्दगीमा आउने मै पहिलो केटी मान्छे थिएँ र उसले बुझेको थिएन, व्यवहार गर्न जानेको थिएन, के थियो त्यो त मलाई थाहा छैन। तर ऊ जुरुक्क उठेर गयो। जहिलेदेखि म उसको सङ्गत गरिरहेको छु उसलाई आउँदैन व्यवहार गर्न, त्यति मैले थाहा पाइसकेँ। एकदमै नराम्रो लाग्यो, एकदमै नराम्रो लाग्यो। कस्तो मान्छे फेला परेछ, यसै गरे पनि नहुने, कसै गरे पनि नहुने। ल ठिक छ त, दुई वचन उसले बोलिदिएको भए, गल्ती भयो हेर न भनिदिएको भए, म लुरुक्क परेर जाने उसैसँग, ऊ रिसाए पनि म जाने उसैसँग, म कहाँ जान्छु त अब? जान्छु चाहिँ कहाँ? आफ्नै मनसँग कुरा गरिरहेको छु कि मैले यो सबै चिज। आफ्नै मनमा यति थरी कुराहरू खेले, यति थरी कुराहरू खेले, त्यो मान्छे मेरो आँखाबाट ओझेल भयो। मैले सोचेँ ठिकै छ, म यहीँ बसिरहन्छु।
साथिया।
तेरे बिन नहीं